हेलो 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 हेलो, मैले यसैबिच हाम्रो मुख्य रेफ्रीद्वय बलबहादुर केसीज्यूलाई कमेन्ट्री बक्समा सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु। कृपया बलबहादुर केसीज्यू जहाँ कहीँ हुनुहुन्छ कमेन्ट्री बक्स नजिक आइदिनु होला। अब भने हामी आजको यस शिक्षक मैत्रीपूर्ण शिक्षक
ओइ भाइ भण्डारीले भगाउन सकेन।
Hello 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 भने हामी बलभद्र मावि र अमरसिंह मावि बीच हुन गइरहेको मैत्रीपूर्ण शिक्षक भलिबलमा हामी जुटिरहेका छौँ। यति बेला हामी आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी शिक्षक शिक्षिकाज्यूहरू अनि अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हामी पुनः अबको यस पाँचौँ खेलमा पुनः स्वागत गर्न चाहन्छौँ। सरी, छैटौँ खेलमा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छौँ र लाइन्स म्यानको रूपमा कमल जीसी कृपया रामचन्द्र केसीसँग सम्पर्क गर्नुहोला अनि बाबुराम एमसी कृपया रामचन्द्र केसीसँग सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु।
यति बेला हाम्रो गेम सुरु छ है। यति बेला हाम्रो गेम सुरु
विमल जीसी
लाइन्स मेन्स है, लाइन्स। अच्छा चाँडो हुन्छ त्यहाँ भाइ। ओइ कुची किन त्यहाँ ल
निकै उत्साहका साथ खेलाडी शिक्षकज्यूहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ।
भएकोमा यति बस्छ क्या
सर्भिसमा बलभद्र माविका शिक्षक हुनुहुन्छ। अब निकै घम्सीपूर्ण खेल हामी यहाँनिर देखिरहेको छ।
ल क्या यतै बस्ने नि केही हुन्न के।
निकै राम्रो बल हावामै छ। फ्रान्स बोर्डमा छ बल। जितलाल सरको निकै राम्रो रिसिभ प्रयास थियो तर
अमर सिंहले खाता खुलाएको छ त्यति बेला। यहाँ के ओइ ओइ आफै दिने नम्बर।
सर्भिसमा फल्ट। यो सँगै अमरसिंह माविको खातामा पुनः अङ्क जोडियो सँगै 2-0 यानि कि 2-0। सर्भिसमा अमरसिंह मावि राम्रो प्लेसिङ गर्ने कोसिस थियो तर सफल हुन सकेन।
यो सँगै बलभद्र माविले एक अङ्कका साथ आफ्नो खाता खोल्न सफल भइसकेको छ। अब हेरौँ खेल कतातर्फ मोडिन्छ। निकै राम्रो प्रयास थियो तर सफल हुन पनि सकेन। अनि यो सँगै बलभद्रको खातामा एक अङ्क पुनः जोडिएको छ र 2-2 को बराबरीमा खेल चलिरहेको छ। उत्कृष्ट रिसिभ थियो हाम्रो गुरुको गङ्गा गुरुको। निकै फुर्तिलो हुनुहुन्छ गङ्गा गुरु। हामीले हेरिरहेका छौँ उहाँका हरेक क्रियाकलापहरूमा अत्यन्तै सक्रियता हामी देखिरहेका हुन्छौँ। राम्रो अमरसिंह माविको राम्रो प्रहार थियो बलभद्रबाट, जुन रिसिभ हुन सकेन। अब भने अङ्क 3 बराबर, 3 इक्वल। राम्रो रिसिभ, निकै राम्रो अर्जुन सरको प्रहार। बल आउटको सङ्केत लाइन्सम्यानद्वारा। कृपया अलिकति पछाडि बसिदिनु होला, कृपया अलिकति पछाडि बसिदिनु होला, त्यहाँ बल रिसिभ गर्नलाई अप्ठ्यारो हुन्छ। राम्रो रिसिभ टिम बलभद्रबाट। टिम अमरसिंहको राम्रो स्पाइक, बल भने कोर्टबाट बाहिर जान पुगेको छ। यो सँगै अङ्क जोड्न सफल भएको छ अमरसिंह मावि र दुवै टिमहरू अहिलेसम्म बराबरीको अवस्थामा अगाडि बढिरहेका छन्, 4 बराबर, 4 इक्वल। सर्भिसमा अमरसिंह मावि। राम्रो भन्दै थिएँ मैले, अलिकति पुगेन गुरु। कृपया स्वयंसेवक टिममा खटिएका विद्यार्थी भाइ बहिनीहरू आलो पालो गरी खाजा खानलाई हाम्रो रविन सरलाई सम्पर्क गर्नुहोला र आलो पालो खाजा खानका लागि अनुरोध गर्दछु। मैले बारम्बार कमेन्ट्री बक्सबाट भनिरहेको छु, कृपया दर्शक दीर्घहरूलाई मैले कृपया डेडलाइनभन्दा केही बाहिर बसिदिनको लागि म अनुरोध गरिरहेको छु। तपाईँहरूको कारणले गर्दाखेरि सरहरूलाई बल रिसिभ गर्न अप्ठ्यारो परेको कुरा प्रत्यक्ष महसुस हुन आएको छ। अङ्क बलभद्रलाई जोडिनु भएको छ हाम्रो। निकै राम्रो प्रहार अर्जुन सरको। 6 इक्वल, 6 बराबर। निकै रोचक प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। बल बाहिर गएको छ। कृपया स्वयंसेवकको रूपमा खटिनुभएका विद्यार्थी भाइ बहिनीहरू बाहिर गएको बललाई यथाशीघ्र खेल मैदानमा दिनुहोला। काखमा च्यापेर त्यो सुपसुपाउने चिज होइन बल है, म यहाँबाट भन्न चाहन्छु।
कुनै के लाइफ मलाई थाहा छैन, यहाँ नम्बर दिनुपर्छ।
राम्रो प्रयास थियो गुरुबाट तर सफल हुन सकेन। यसको प्रत्यक्ष हाम्रो गङ्गाराम सरको टिमलाई प्रत्यक्ष फाइदा पुगेको छ। सर्भिसमा पुनः गङ्गाराम सर हुनुहुन्छ। निकै राम्रो राम्रो रिसिभ। रेफ्रीबाट फाउलको सङ्केत, तर पनि उत्कृष्ट प्रहार छँदैछ, चलिरहेको छ।
नम्बर आयो के त्यहीदेखि यस नम्बर यतै आयो देखि यस।
अङ्क पुनः बलभद्रलाई। गङ्गाराम सर पुरुक्कै उफ्रिनु भएको छ खुसीले, सँगै लगातार चाहिँ निरन्तर सर्भिसमा जोडिनु भएको छ। गुरुको सर्भिस लागेको छ भनौँ। राम्रो, तर रेफ्रीको फाउलको सङ्केत।
जसको प्रत्यक्ष लाभ मिलेको छ टिम बलभद्रलाई। गङ्गाराम सर निरन्तर सर्भिसमा हामी देख्न सक्छौँ, तर गुरु हल्का थाक्नुभयो कि भन्ने हामीलाई लागेको छ। अब शक्ति सञ्चार गर्नुहोस् एकछिन। तर गङ्गाराम सर यति छिटै हार्ने मान्छे हुनुहुन्न, हामीलाई विश्वास छ। राम्रो स्पाइक प्रयास थियो तर सफल हुन सकेन टिम अमरसिंहको। सर्भिसमा अर्जुन विष्ट हुनुहुन्छ। सर्भिसमा हुनुहुन्छ टिम बलभद्रबाट अर्जुन एफसी, अर्जुन महत। निकै राम्रो, कति राम्रो। ओहो गङ्गाराम सर सुती सुती हान्नुभएको छ हाम्रो गङ्गाराम सरले। जस्तो अवस्थामा पनि आफ्नो भूमिकाबाट उहाँ बाहिर जानुहुन्न, यो कुरा हामीले स्पष्टसँग देखिरहेका छौँ। गङ्गाराम सरको इफोर्टलाई हामीले सलाम गर्नै पर्छ। राम्रो प्रहार थियो, राम्रो कोसिस त थियो तर सफल हुन सकेन। निरन्तर अङ्क रोटेट भइरहेको छ। बलभद्रको खातामा 13 अङ्क छ भने अमरसिंहको खातामा 8 अङ्क छ। अब यो अङ्क जसलाई आवश्यक छ उसैलाई। निकै उत्साहित हुनुहुन्छ टिम बलभद्रका आदरणीय गुरुहरू, विद्यार्थी भाइ बहिनीहरूले तालीसहित। गङ्गाराम सर म बताइदिन्छु अङ्क, चिन्ता नगर्नुहोस्। टिम बलभद्रलाई पुनः एक लक्की अङ्क प्राप्त भएको छ। अगाडि छ किनभने मैले गङ्गाराम सरलाई हेर्नै पाएको छैन। हान्नुहोस् सर हान्नुहोस् भनिरहेका छन् साथीहरूले। निकै उत्कृष्ट प्रहार थियो, निकै उत्कृष्ट प्रहार टिम बलभद्रका गुरुबाट। अङ्क 16-8 यानि कि हाफ।
बाटो म त घर हो र, बस बस, अहिले किन जान्छु त? बस होइन।
राम्रो रिसिभ अर्जुन महतबाट। निकै उत्साहित खेल हामी यहाँ देखिरहेका छौँ। हेरौँ बल आउटको सङ्केत हामीले रेफ्रीबाट पाएका छौँ। अङ्क रहेको छ 17-8 भन्दै थियो। अनि टिम बलभद्रबाट एक अङ्क झोलीमा भरेर टिम अमरसिंहलाई उपहार स्वरूप दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। माया भनेको यस्तो हुनुपर्छ क्या, यसलाई प्रेम भन्छन्। Hello hello hello, बल फ्लाइट मोडमै छ यति बेला पनि, बल फ्लाइट मोडमै छ। कता ल्यान्ड गर्छ हेर्ने बाँकी छ, कता ल्यान्ड गर्छ हेर्ने बाँकी छ। तर बलभन्दा पहिला हाम्रो सरले ल्यान्ड गर्नुभएको छ। ओहो राम्रो प्रयास थियो हाम्रो सरको, तर सफल हुन सकेन। निकै उत्कृष्ट पारी यहाँ हामी देखिरहेका छौँ। सर्भिसमा टिम अमरसिंह। राम्रो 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 उत्कृष्ट स्पाइक। अङ्क पुनः टिम बलभद्रलाई, अङ्क पुनः टिम बलभद्रलाई। यो गोधुली साँझमा निकै गरम किसिमको एउटा खेल हामी यहाँ देखिरहेका छौँ। हामीलाई चिसोले स्पर्श गरे तापनि हामीलाई खेलको तातोपनाले गर्दा हामीलाई जाडो लाग्न दिएको छैन। निकै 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 राम्रो, निकै सम्हालिएर खेलिरहेको छ। बल पुनः बलभद्रको कोर्टमा खसेको छ र अङ्क प्राप्त भएको छ अमरसिंह माविलाई र 12-19 को ताजा स्कोर यहाँ हामी देखिरहेका छौँ। गङ्गाराम सरको ट्रिकी प्लेसिङको कोसिस थियो तर सफल हुन सकेन। निकै राम्रो कडा सर्भिस थियो। गङ्गाराम सर अन्ततः आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। यो भन्ने कुरा छ।
यति बेला स्कोर रहेको छ
फेरि अङ्क रहेको छ 20-13।
10-13।
ओहो, what a game.
ओहो,
डबल टचको सङ्केत रेफ्रीबाट। डबल टच भएपछि अङ्क सिधै टिम अमरसिंहको झोलीमा गएको छ अङ्क। टिम बलभद्रको झोली अझै पनि गह्रौँ नै छ, आत्तिनु पर्ने छैन। यद्यपि सरहरू निरन्तर रूपमा लागिरहनु भएको छ आफ्नो झोलीमा अङ्क धेरैभन्दा धेरै भन्नलाई। राम्रो स्पाइक टिम अमरसिंहबाट। सर्भिसमा टिम अमरसिंह। अर्जुन महतोको उत्कृष्ट स्पाइक थियो तर सफल हुन सकेन। जालीले झुक्काएको छ बलभद्रलाई। टाइम लिएको अवस्था छ टिम बलभद्रले यहाँनिर।
टाइम आउट यति बेला।
अब पक्कै पनि खेलमा पूर्व रणनीति, नयाँ रणनीति बन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
डोल्पाली नारीकोटको एरियाको सीमामा पर्छ, त्यहाँ पनि चाहिँ देखिन्छ। र हामीले चाहिँ हाम्रो
पुनः थोरै विश्रामपछि टिम आइरहेको छ पुनः गङ्गाराम सरको उत्कृष्ट स्पाइक।
र हाम्रो
हामीले गङ्गाराम सरको उत्कृष्ट स्पाइकको प्रतीक्षा गरिरहेका थियौँ।
चाहिँ अहिले
ढिलो आयो, एकदमै कडा आएको छ।
टिमले गत यो चाहिँ युवा कार्यक्रममा अत्यन्तै धेरै विद्यालयहरू सहभागी रेडक्रस शिक्षक
टिम बलभद्र नयाँ रणनीतिका साथ मैदानमा हामी देखिरहेका छौँ। लगातार अङ्क जोड्न सफल हुनुभएको छ गुरुहरू।
10-12मा
सर्भिसमा जुगलाल सर हुनुहुन्थ्यो।
85 विद्यालयहरू सहभागी गराएर
निकै राम्रो प्लेसिङ अर्जुन महोत्रा सरबाट।
पुनः हामी खेलतर्फ
अर्जुन महत सरको निकै राम्रो प्लेसिङको बावजुद एक अङ्क पूर्ण जोड्न सफल भएको छ टिम बलभद्र।
16मा बलभद्रले
सर्भिसमा पूर्ण हुनुहुन्छ गुरु जुगलाल गुरु।
सर्भिसले
अङ्क पुनः टिम बलभद्रलाई।
र अङ्क
अब भने अङ्क लास्ट 16।
14
Game point Guru, game point र
set point उत्कृष्ट प्रयास
अङ्क अमरसिंहलाई।
आएको छ।
यो अङ्क टिम अमरसिंहलाई।
तर अमरसिंह अझै पनि केमा ढुक्क छ भन्दाखेरि यो सेट हामीले गुमाए तापनि
सर्भिसमा टिम अमरसिंह,
फाइनल सेट
सर्भिसमा टिम अमरसिंह। हामीले हेरेको हो।
तिनवटा खेलाडीको बिचमा बल गिराउने एक नम्बर जर्सी हाम्रो सुधा सागर सर, हाम्रो चाहिँ शिक्षक बलभद्रको उत्कृष्ट स्पाइकर नै मानिन्छ।
बल आयो, पुनः सर्भिसमा टिम अमरसिंह थियो तर एक अङ्क झोलीमा झरेन।
र यो सेट
उपहार स्वरूप टिम बलभद्रलाई टिम अमरसिंहले दिएको छ एक अङ्क।
25-18 को अङ्कले
गङ्गाराम सर एकदमै मुस्कानसहित अर्को कोर्टमा प्रवेश गर्नुभएको छ।
छ।
हामीले टिम कृपया पानीको व्यवस्था गर्नुहोला।
पनि
स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू सेलाएको म देखिरहेको छु। कृपया आयोजक टिमलाई यसरी सेलाउने छुट छैन है।
नयाँ गेम प्लानका साथ अब चाहिँ बलभद्रलाई यो सेटमा जसरी पनि रोक्ने दबाब
कृपया टिम अमरसिंहलाई पानी उपलब्ध गराउनुहोला। टिम अमरसिंहलाई पानी उपलब्ध गराउनुहोला।
15 12 पनि जर्सी लगाउनु भएको हाम्रा गुरुहरू।
पूर्व तयारी
स्वयंसेवकको रूपमा खटिनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म पानी तयारी अवस्थामा राख्नको लागि अनुरोध गर्दछु।
बलभद्र
कृपया
हाम्रो यो बल समाउनु भएको छ 14 नम्बर जर्सी।
जति छिटो सम्भव हुन्छ त्यति छिटो खाली उपलब्ध गराइदिनु होला खेलाडी शिक्षकज्यूहरूलाई।
म चाहिँ अहिले स्टुडियो सम्हालेको छु कि लाइभ स्टुडियो। ललित सत्यमामीलाई कसरी हराउने होला भनेर हेड सरले चिन्ता गरिराख्नु भएको छ। हाम्रो राष्ट्रिय खेलाडी मर्काबाङका हाम्रो प्रधानाध्यापक हुनुहुन्छ। अनि एउटा गेम जितेर मक्खै अत्यन्तै मक्खै पर्नु भएको छ हाम्रो धनबहादुर सर।
भाइ विवेक र असिमलाई कमेन्ट्री बक्सतिर सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु।
पहिलो जित मलाई पनि त्यो पहिलो जितको खोजी छ, तिनीहरू हराउने।
भाइ विवेक र असिम थापालाई म कमेन्ट्री बक्समा सम्पर्क गर्नको लागि अनुरोध गर्दछु। कृपया तुरुन्त सम्पर्क गर्नुहोला।
छौँ अत्रिकमज्यू, गोकुल
टिम बलभद्र निरन्तर स्पाइक तर सफल हुन भने सकेन।
बल चाहिँ नेटमा लागेको थियो, जसको परिणामस्वरूप बलभद्रले पुनः अङ्क ल्याउने क्रम सुरु गरेको छ।
सर्भिसमा टिम बलभद्र निकै राम्रो गङ्गाराम सरको निकै उत्कृष्ट स्पाइक थियो।
यहाँभन्दा राम्रो सर्ट, यहाँभन्दा राम्रो डिफेन्स
निकै राम्रो रिसिभ।
हेर्न सक्छ
ओहो, what a receive. Team Balbhadra उम्किएको छ मैदानमा।
हावामै रहेको छ। चाहिँ हाम्रा गौतम सरले
बल भने हावामा थियो, तर टिम बलभद्रले नेटछेरका कारणले टिम अमरसिंहको खातामा एक अङ्क भरिएको छ।
दुईको बराबरीमा अमरसिंहले आफ्नो अङ्कलाई जोड्ने सिलसिला जोडेको छ।
गुरुहरू एकदमै उत्साहित हुनुहुन्छ।
यो क्यामेरा हजुरहरूलाई चाहिँ
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनेर भनिरहेको दिएको छ, तर
राम्रो प्रयास, राम्रो प्रयास, राम्रो
टिम बलभद्रले यो अङ्क आफ्नो कोठामा पार्न सकेन।
हाम्रा आनन्द सरले आनन्दपूर्वक
2-1।
भद्र तरिकाले
बल आउटको सङ्केत हामी रेफ्रीबाट प्राप्त गरेका छौँ र यो सँगै अङ्क 2 बराबरी, यानि कि 2-12।
बराबरी
सर्भिसमा टिम बलभद्र। अमरसिंहको टिमले लाइन्सम्यानको रूपमा भाइ विमल विशी र
अमरसिंहले मधु रोका सरलाई मिस गरिराख्नु भएको छ।
कमल विशीलाई हामीले देखिरहेका छौँ।
मधु रोका सर अमरसिंहको अत्यन्तै अब्बल शिक्षक, खेलाडी शिक्षक हुनुहुन्थ्यो। उहाँ सायद अहिले त्यहाँ हुनुहुन्न कि मुसिकोट हुनुहुन्छ। हामीले पनि मधु रोका सरलाई चाहिँ कुनै बेला यो गेम हेर्नुभयो भने
टिम बलभद्र पुनः आफ्नो खातामा एक अङ्क जोड्दै
उहाँलाई हामीले पनि चाहिँ मिस गरिरहेको छौँ। अमरसिंहले त गरिरह होला, पछाइराखेको छ अमरसिंह र अग्रता कायम गरिराखेको छ।
बाई पाएर लगातार अङ्क
अब राम्रो रहेको हाम्रो
बाई पाएर सर्भिस सिंचित गर्दै टिम बलभद्र कडा रूपमा प्रस्तुत भएको छ, जसको जवाफी हमलामा टिम अमरसिंह पनि कमजोर देखिएको भने छैन।
आनलाई चाहिँ जोगाउन चाहन्छ भद्र तरिकाले बल प्रस्तुत गरेर
हामी निरन्तर हेरिरहेका छौँ।
बलभद्रमा विद्यालय गङ्गा सरको
बल पुनः राम्रो लाइनमा खसेको छ।
गङ्गा सर जसले
खुसीले हाम्रो गुरु फुरुङ्ग हुनुभएको छ।
छिमेकी गुरुहरूलाई चाहिँ झुक्क्याइराख्नु भएको छ। गङ्गा सरको प्रशंसा लाइभमा पनि भइराखेको छ।
हामी हेरेका हौँ टिम बलभद्र पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल।
गौतम सरले पनि चाहिँ प्रितम सरप्रति ताली
सर्भिसमा हुनुहुन्छ आदरणीय गुरु जुगलाल गौचन सर।
उहाँलाई मिल्यो भन्ने बाटोको मिल्यो भन्ने चाहिँ सुधा सागर।
अङ्क निरन्तर जोडिएको छ। पुनः अङ्क जोडियो, फेरि रोटेट भएको छ अङ्क टिम बलभद्रको खातामा। अङ्क 1 जोडिएसँगै अङ्क 8-5, अङ्क 8-5।
8-5ले अगाडि राखेको छ बलभद्र। प्रितम सर अहिले आउनु भएको छ। यसपटक
रेफ्रीले सिटी बजाइसक्नु भएको छ, तर पनि लडाइँ हावामा चलिरहेको छ, लडाइँ जतिन्जेल चल्छ। कृपया रेफ्रीको सिटीलाई पनि हल्का सुनिदिनु होला।
पोजिसनमा खटिनका लागि गौतम सरले आग्रह गरिराख्नु भएको छ। 9-5 को स्कोर चलिराखेको छ।
राम्रो प्लेसिङ कोसिसमा रहेको टिम अमरसिंह, निकै राम्रो, निकै राम्रो प्रहार टिम अमरसिंहबाट।
गौतम सरको
राम्रो रिसिभ, बल हावामा छ, बल हावामा र बल हावाहारीबाट बाहिर गएको छ।
आरोप पनि यहाँ बिस्तारै पखालिँदै जाला।
फ्लाइट मोडबाट बल ग्राउन्डभन्दा बाहिर ल्यान्ड हुन पुगेको छ र ल्यान्डिङ क्र्यास हुन पुगेको छ यहाँनिर बलभद्रको ल्यान्डिङ।
पुनः अमरसिंह माध्यमिक विद्यालयले खेलमा फर्कने प्रयास गरिराखेको छ। प्रितम सरले अब जिउ ज्यान लगाउनु भएको छ। मैले बलभद्रको आरोप ममाथि लागेको छ, आरोपलाई
निकै राम्रो प्लेसिङ,
झुलाउनेमा राजा हुनुहुन्छ उहाँले।
निकै राम्रो ठाउँ हेरेर प्लेसिङ गर्नुभएको छ टिम गाईभद्रको गुरुले। कृपया रेशम खड्का भाइ अलिकति पछाडिबाट पनि देखिन्छ, म अनुरोध गर्न चाहेँ। मैले यति टाढाबाट त देखेको छु।
रोमाञ्चक स्पर्धात्मक तरिकाले अर्जुन सरले यताबाट जालीमा
सर्भिस रङ,
सर्भिस प्रहार गर्नुभयो।
अर्जुन महत पुरैबाट सर्भिस गलत गरिरहेको छ, जसको प्रत्यक्ष फाइदा टिम अमरसिंहलाई। कृपया हामीसँग मौजुदा अतिरिक्त बल लाइन्सम्यानहरूलाई उपलब्ध गराएर सहयोग गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूले मौजुदा अतिरिक्त बल लाइन्सम्यानहरूलाई उपलब्ध गराउनुहोला। बल लाइनभित्र नै ल्यान्ड गरेको छ। टिम अमरसिंहले एक अङ्क जोड्दै अङ्क 8-10, अङ्क 8-10।
बलमा केही भएको छ र बल
हम्मे हम्मे परेको छ भन्नुभएको छ हाम्रो म्याडमले। साँच्चीकै हम्मे हम्मे नै देखिएको छ यहाँनिर दुवै टिमलाई। निकै राम्रो, निकै राम्रो। पुनः अङ्क एक जोड्दै अब अङ्कको अन्तरलाई घटाउने कोसिसमा टिम अमरसिंह। हेरौँ, हामीले थाहै पाएनौँ टाइम मागेको कुरा।
अङ्क भेटाउनै लागेको छ।
कृपया दुवै टिमलाई पानी उपलब्ध गराइदिनु होला। स्वयंसेवक भाइ बहिनीहरू,
पुनः खेलाडीहरू कोर्टमा प्रवेश गर्नुभएको
हाम्रो स्वयंसेवक भाइ बहिनीहरूको आजको एकदमै उत्कृष्ट भूमिकालाई हामी प्रशंसा गर्दछौँ।
एक एक सेयर
उहाँहरूले एकदमै राम्रो भूमिकामा आज प्रस्तुत हुनुभएको छ।
हरि सरलाई मोनिटाइजेसनलाई अझ सशक्त र बलियो बनाइदिनका लागि
राम्रो रिसिभ,
यो स्कुलको ब्याङ्कमा
बल हावामा,
सेवा सुविधा उपलब्ध गराएर हामी सबै
बल हावामा छ र बलभित्र पनि हावा नै छ भन्दै हुनुहुन्छ गुरुले। बलभित्र पनि हावा नै छ भन्दै हुनुहुन्छ गुरुले, तर बल फेरि बाहिर गएको
गिरिजी पनि
अङ्क थपिएको छ टिम बलभद्रको खातामा। कृपया भाइ बहिनीहरू अतिरिक्त बल लाइन्सम्यानलाई उपलब्ध गराएर सहयोग गरिदिनु होला। हातमा काखमा लिएर नबस्नु होला अतिरिक्त बल।
थर्ड लाइनबाटै हानेको हाम्रो सुधा सागर सर
राम्रो प्रयास थियो तर सफल हुन दिन सकेन, जालीले डिस्टर्ब गरेको छ।
अत्यन्तै दबावमा
अङ्क टिम 9, आकांक्षी खेल चलिरहेको छ यहाँनिर।
टिमले चाहिँ कमजोरी गरिराख्दाखेरि कतै किपर लिँदै सरले अब अङ्क रहेको छ 13। एकदमै क्लियर क्यामेराका साथ उहाँले राम्रो प्रकारले प्रयास गरिराखेका छन् र खेलको आनन्द हामी चाहिँ यहाँ खेल समर्थकहरू उत्साहित हुनुहुन्छ, बलभद्रका समर्थकहरू नौमै रोकेर चाहिँ बलभद्रले एक नम्बरलाई
हामी हेरिरहेका छौँ यो खेल सोझो सेटमा भएको खण्डमा हामीले अर्को खेल पनि सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ।
अङ्क आउँछ बलभद्रलाई।
अङ्क अमरसिंहलाई
अङ्क अमरसिंहले प्राप्त गरेको छ। केही
10-14।
किपर सर बाहिर जानुहुन्छ उहाँ बेहोरी जानुभयो, तर फेरि बाहिर फर्की सफल हुनुभयो।
अब हामी यो खेल सोझो सेटमै गयो भने हामीले अर्को खेल पनि
त्यसले गर्दाखेरि उहाँले चाहिँ बल।
खेल्ने जमर्को गरिरहेका छौँ। यो कुरो मैले सबैलाई सूचित गर्न चाहन्छु, किनभने भोलिको दिनमा हामीसँग समय।